सुनिता बहिनी र मेरो भेट चाहिँ आज बेलबारीको साकेलामा भएको थियो। हामी एउटै ठाउँबाट भए पनि त्यति धेरै भेट नहुने। बहिनीले चाहिँ मलाई भाउजू भनेर सम्बोधन गर्नुहुन्छ, किनभने बहिनीको चाहिँ दाइहरूको हामी ब्याच हो, अनि दाइहरूको साथीको चाहिँ मेरो बुढो पनि हो नि त। सो कारणले बहिनी पनि बेलबारी अनि हामी पनि बेलबारी भएको कारणले गर्दा मलाई चाहिँ बहिनी देखेर एकदमै प्राउड फिल हुन्छ, किनभने उसले सिङ्गल स्ट्रगल गरेर पनि हाम्रो बेलबारीको नाम राखेको छ क्या। हाम्रो बेलबारीको चाहिँ सितारा हो बहिनी। पूर्वमा साकेला सुरु भइसकेको छ र यो चाहिँ हाम्रो ठाउँ ठाउँमा नाचिन्छ। आज चाहिँ हाम्रो बेलबारीमा भएको थियो। साकेलाको ड्रेस नै लाएर आएर नाच्नु मन थियो, तर म डाइरेक्ट स्कुल गएर यता आएको भएको कारणले गर्दा म चाहिँ आउटमै आएको, त्यही पनि ढिलो हुन्छ भनेर डाइरेक्ट घर नपसिकन यता आएको थिएँ। बेलबारी बस्नेहरूलाई त थाहा छ यहाँ मेला कहाँ लाग्छ भनेर। यो चाहिँ टुक्रे बजार पुरानो बेलबारीमा लाग्छ। अनि अर्को कुरा, मेन कुरा चाहिँ के हो भने हाम्रो यहाँनिर चाहिँ बेलबारीमा चाहिँ राई कम्युनिटी एकदमै छ। प्रत्येक वर्ष यही टुक्रेमा हाम्रो साकेला तान्छ, यहीँनिर मेला लाग्छ, एकदमै भव्य सभ्यको साथ लाग्छ। तर पहिलाको भन्दा अहिलेको तुलनामा चाहिँ एकदमै कम आएको मैले मान्छेहरू देखेँ। अघिल्लो वर्ष त एकदम हिँड्ने ठाउँ पनि थिएन, एकदमै चाप थियो मान्छेको, तर यो वर्ष त्यति धेरै मान्छे थिएन। कता जानुभयो, विदेशतिर जानुभयो कि कहाँ जानुभयो, किन यस्तो घट्यो, यो चाहिँ हामीले सोच्नुपर्ने कुरा छ है। राई भएर साकेला नाच्नु पाउँदा र आफ्नो कम्युनिटीमा यसरी आफूलाई सो अफ गर्नु पाउँदा चाहिँ मलाई एकदमै प्राउड फिल लाग्छ। र हामी यसरी नै चाहिँ वर्ष दिनमा यसरी भेटघाट गर्ने पनि चलन छ। ऋषि चाहिँ अगाडि नै जानुभएको थियो, अनि त्यहाँ भेटघाट गरेर लु बसौँ। अब चाहिँ यहाँको विशेषता भनेको पोलेको मासु खाउँ होइन, यहाँ मेलामा त्यही हो नि त, तपाईँ हाम्रो पनि सायद त्यस्तै होला। यसरी नै झप्प बसेर खाँदै गर्दा हामी चाहिँ सुनिता बहिनीसँग भेट भएको, एकदमै रमाइलो भयो यहाँनिर है। अनि अर्को मेन कुरा चाहिँ के हो भने तपाईँहरू पनि आउनुभयो कि भएन यहाँ कमेन्ट गर्नु होला। अनि मेलाहरू कहाँ कहाँ लाग्दैछ, पथरी कहिले हो, उर्लाबारी कहिले हो, अनि भाइको पनि केटीको खोजी हुँदैछ, यदि कोही तत्पर हुनुहुन्छ भने यहाँ हामीलाई कमेन्ट गर्नु होला। ल, thanks for watching, bye, stay tuned.